आङ्सी मामाङ गुरु आत्मानन्द लिङ्देन सेङ र गुरुआमा आङ्सी मामाङ पवित्र आङमा सामा लिङ्देनज्यूलाई सबभन्दा पहिला म सेवा अर्पण गर्न चाहन्छु। माङ ईश्वरले छानेको पवित्र भूमि माङ्सेबुङको आजको यो एलम्बर किराँतहरूको ऐतिहासिक व्यक्तित्व एलम्बरको प्रतिमा शालिगको यहाँ आँगननिर बसेर एउटा पवित्र माङ्सेबुङ भूमिको यो पवित्र ठाउँमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण यो पवित्र ऐतिहासिक भूमिमा उपस्थित हुनुभएका तपाई आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, हजुरआमा, हजुरबा लगायत ऐतिहासिक यो लारुम बाबा, फुलुङ्गी, खत्रक्पा, चुक्ची नाम्बा लगायत यो ऐतिहासिक यो भूमिबाट यो उपस्थित हुनुभएका तपाई सम्पूर्णमा म पश्चिम नेपाल बागलुङको एउटा आदिवासी अधिकारको क्षेत्रमा मुद्दामा सवालमा काम गर्ने अभियानको तर्फबाट तपाईहरूलाई म सेवारोको अभिवादन र जय मुदा र जय पहिचान भन्न चाहन्छु। यति कुरा भनिसकेपछि म तपाईहरूसँग यो ऐतिहासिक भूमिमा आइसकेपछि हामीले यो पवित्र भूमिको हामीले परिक्रमा गर्यौं। यही परिक्रमा गर्दै गर्दा विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न मिडियाका माध्यमहरूले संसारभर यो उपनिर्वाचनलाई एउटा पहिचानको आन्दोलनको रूपमा हेरिरहनुभएका सबैले सोधे। पोखराबाट एकजना गुरुङले सोध्नुभयो र भन्नुभयो, के हुँदैछ? तपाई त हाम्रो पश्चिमको मान्छे, तमुवान मगरातको भूमिको मान्छे, लिम्बुवान किराँतको भूमिहरूमा, किराँत लिम्बुवानको ऐतिहासिक थलोहरूमा पुगिराख्नु भएको छ, के भइराखेको छ भनेर सोधे। र मैले भने, हामीलाई हाम्रो दाजुभाइ फुटाउने, हाम्रो नाल नाता फुटाउने, विभिन्न रङ रोगनमा आउने दलहरूको मुटुको ढाङ्ग्रो बजिरहेको छ, मैले यही भने। अनुहार बिग्रिरहेको छ, मैले यही भने। अनुहारमा चमक छैन। हामी गुरु महागुरु फाल्गुनन्द गुरु पिता हुँदै हामी अहिले गुरुको आत्मानन्द लिङ्देनको एउटा यो हामी छत्र छायामा हामीले आज परिक्रमा गर्यौं र सन्देश पर्व गर्यौं र यो लारुम्बामा हामीले राख्यौं। के राख्यौं भन्दा एउटा तपाईको छत्र छायामा उभिएको, हुर्केको, बढेको डकेन्द्र सिंह थेगिमलाई फेरि हामीले पहिचानको, प्रतिनिधित्वको, भावनाको, आशाको, सपनाको उम्मेद्वारलाई हामीले राख्यौं, यो लारुम्बामा राख्यौं। त्यसैले यही भइरहेको छ भनेर मैले गुरुङ साथीलाई भने। र आज त्यसैले डकेन्द्र सिंह थेगिमलाई हामीले मुडा चिन्हमा मतदान गर्दै गर्दा यो अर्को कुरा मैले फेरि मलाई पाल्पाको मगरको साथीले सोध्नुभयो, एकजना मिडियाकर्मी साथीले सोध्नुभयो, के भइरहेछ छन्त्यालजी त्यहाँ? हिजोको अस्तिको मङ्गलबारे हुँदै विभिन्न हिजो माईखोला किनारमा भइरहेका विभिन्न कार्यक्रमहरू हेर्दै गर्दा सोधे, पाल्पाको मगरको गाउँकोबाट मगर साथीले सोध्नुभयो के भइरहेछ? मैले भने के भइरहेको छ भन्ने संसदमा 200, सङ्घीय सांसदमा 275 जना सांसद हुन्छन्। एमाले भन्ने पार्टीले जित्यो भने 87 वा 88 हुन्छ, 87 वटा सांसद छन् र 88 हुन्छ। काङ्ग्रेसले जित्यो भने 90बाट 91 हुन्छ, रासोपाले जित्यो भने 21बाट 22 हुन्छ। यी सबै सबै जोड्दा अहिले संसदमा 274 छ। तर डकेन्द्र सिंह थेगिमले 174 बराबर एक हुन्छ, एक। त्यही हुँदैछ अहिले इलाम क्षेत्र नम्बर 2 मा त्यही हुँदैछ। त्यसैले इमान्दारको प्रतीक आत्मगुरु, एउटा आत्मानन्द लिङ्गदेन, एउटा हृदयमा बस्नु भएको गुरुको एउटा छत्र छायामा हुर्किनु भएको इमान्दार निष्ठावान, हजारौं इन्जिनियर जन्माउनु भएको मास्टर साहब, हजारौं समाजसेवी जन्माउनु भएको, हजारौं शिक्षक कर्मचारी सुरक्षा निकायमा काम गर्नेहरू विभिन्न तहमा पुर्याउनु भएको इमान्दारको प्रतीक। अब राजनीति इमान्दार मान्छेले चुनाव जित्छ भन्ने सन्देश अब यहाँबाट इलाम 2बाट हुँदैछ। मैले यही कुरा भनेको छु। यो मेरो दोस्रो कुरा हुन्छ। तेस्रो कुरा हुन्छ, तेस्रो कुरा हुन्छ मैले भने। त्यसपछि मलाई तेस्रो कुरा मैले भने, तेस्रो कुरा मैले के भने भन्दा, र अब जब जनलहर आज हिजो अस्ति हाम्रो जुन जनलहर चलिरहेको छ, गाउँ बस्ती टोल हाम्रा ऐतिहासिक सांस्कृतिक भूमिहरूबाट, हाम्रा ऐतिहासिक थाथलहरूबाट जब पहिचानको माया, भाषाको माया, संस्कृतिको माया, सभ्यताको माया, हाम्रो धर्मको माया, हाम्रो आस्थाको माया, हाम्रा शिरमा राख्ने हाम्रो माङ्गेना एकहरूको माया, माङ्गेना हिम, माङ्हिमहरूको माया, गुम्बाहरूको स्तूपाहरूको सबै सबै माया शिरमा राखेर हामीले श्रद्धापूर्वक हामी जब मत माग्न जनतामा गयौँ, हामीसँग केही थिएन, केवल इमान्दारिता थियो, हामीसँग निष्ठा थियो, भावना थियो, आशा थियो, सपना थियो, यही लिएर हामी मत माग्न गयौँ। र हिजो हामीलाई झुक्काउनेहरू, दाइबाई फुटाउनेहरू, कहिले मिलिराखेको सदियौँदेखि मिलिरहेको दाइबाईहरूलाई फुटाउनेहरू, नालनाताहरू फुटाउनेहरू, हामीलाई राति राति षड्यन्त्र गरिदिएर भोलि बिहान लाप्पा खेल्न पठाउने दलहरू, हामीले यही गरे होइनन् अहिलेसम्म, त्यही गरे होइनन्। 15 सालमा त्यही गरेका हुन्, 48 सालमा, 49 सालको स्थानीय चुनाव, 51 सालको मध्यावधि निर्वाचन, 54 सालको स्थानीय निर्वाचन, 56, 64, 70, 74, 79 हुँदै काङ्ग्रेस लिम्बू, एमाले लिम्बू, माओवादी लिम्बू, विभिन्न दलका लिम्बूहरू भनेर हाम्रै नाल नाताभित्र तल्लो घर माथिल्लो घर नाता कुटुम्ब माउलीहरूलाई फुटाउने दलहरू अहिले जब हामीले दकेन्द्र सिंह अगाडि आउनुभयो, इमान्दारको प्रतीक जब आउनुभयो र उहाँ निर्वाचनमा मत माग्दै इमान्दारको, आस्थाको, निष्ठाको मत माग्दै र सपनाको मत माग्दै आउँदाखेरि उनीहरू अहिले राति राति होइन यो मुडा चिन्ह बेसरी उर्लेर आइराख्यो, बेसरी जनसमर्थन पाइराख्यो र हामी पो मिल्नुपर्छ क्या भनेर फेरि षड्यन्त्र गर्न सुरु गरिरहेछन् रातारात। यो सन्देश पनि तपाईँ हामीले सूचना तपाईँ हामीसँग पनि छ। त्यसैले यो ऐतिहासिक भूमिबाट म भन्न चाहन्छु, खबरदार, हामीले हिजोदेखि अहिलेसम्म झुक्कायौँ, तिमी हामीलाई माउलीलाई, मामालाई, दाईलाई, ठुलोबालाई, बडाबालाई, तुम्बालाई हामीले हेलहोचो गर्न लगायो। पवित्र समाजवाद, पवित्र जनवाद, पवित्र मार्क्सवाद, पवित्र बीपीको महान विचारधारा भन्यो अझ, तर अहिले हामीसँग भएको त्यो भरममा हामी छैनौँ र हामीले अहिले इमान्दारताको प्रतीक र पहिचान, सभ्यता, संस्कृति, यो आन्दोलन, यो निर्वाचन भनेको एउटा आन्दोलनको रूप हो। र त्यसैले मैले भने संसारभरका जो जसले मलाई सोधे पश्चिमको मान्छेले किन उभिएको त पूर्वमा गएर भन्दा मैले एउटै उत्तर दिएको छु, यो निर्वाचनमा कथम कदाचित हामीले तलमाथि भयो भने हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरूको शिर माङ्गेना त ढल्ने छ छ, ढल्ने छ छ माङ्गेना राई साथीहरूको सायराम त ढल्ने छ छ। त्यो मात्रै होइन, संसारभरका पहिचान र अधिकार प्रेमीको सपना र आशा बाँकेका शहीद लाजेहाङको सपना पनि केही हजारौं घाइते भएका साथीहरू, हिरासतमा मुद्दा बोकेका साथीहरूको पनि सपना तुइनेवाला छ र यो सपना हामीले तुइन दिने छैन। मैले यही सन्देश प्रवाह गरिरहेको छु र त्यसको लागि तपाईँहरू उभिने हुनेछ, मेरो यही कुरा हुनेछ। त्यसैले अन्तिममा म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यदि हामीले यो निर्वाचनलाई केवल हिजोको निर्वाचन जस्तो दाइबाई फुटाउने, हाम्रो भाषा धर्म संस्कृतिलाई हेलोचो गर्ने, जब षड्यन्त्रको ताना दाना बुन्ने, रातारात तपाईँ हामीलाई हेप्ने, खिसीटिउरी गर्ने, पहिचान सभ्यता संस्कृतिको कुरा गर्दाखेरि 21औं शताब्दीमा आएर यस्तो कुरा गर्ने भन्नेहरूलाई जवाब यो इलाम 2 नम्बरको निर्वाचनले दिँदैछ। मैले यही सन्देश प्रवाह गरेर तपाईहरूको आस्था विश्वास र दरहरूलाई उच्च बनाउनको लागि यसमा ऐक्यबद्धता, सपना, आशा, विश्वास सहित म तपाईहरूको लागि ऐक्यबद्धता जनाउन र तपाईहरूको सँगसँगै मुद्दामा मतदान गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो अन्तिममा एउटा नारा लगाउन चाहन्छु। भोट केमा, भोट केमा? हाम्रो पहिचानको आन्दोलन जारी छ। दकेन्द्र सिंह थेगिमलाई विजय गराउँ। सेवारो, धन्यवाद। जय पहिचान, जय मुडा।
धेरै धेरै धन्यवाद। अब म सरासरी रूपमै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र पुनः फेरि पनि आजको यो र्याली तथा कोण सभालाई सम्बोधन गरिदिनुको लागि म दलमर्दन कामीलाई म आफ्नो वाणी राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।